नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ अनि तपाईँको साथमा छु अनिल पङ्गेनी। उहाँको नाम गणेश राई हो। उहाँ 24 वर्षको हुनुभएको छ र उहाँ फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ। म त भन्छु गजब क्षमता भएको व्यक्ति हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। गणेशजी, स्वागत छ तपाईँलाई मिडिया एनपीमा।
हस्, धन्यवाद।
अब बबरमहल स्थित तपाईँको कार्यालय पनि रहेको छ, त्यहाँ काम गर्दै हुनुहुन्छ। अस्ति भर्खर हाम्रो भेटघाट भयो है। तपाईँले जुन कुरा अहिले भनिरहनु भएको थियो त्यो कुराले मलाई मन छोएको छ। अहिले भन्नुहोस्, अब यहाँ के के गर्दै हुनुहुन्छ?
यस
हजुर, कार्यालयमा।
कार्यालयमा दर्ता चलानदेखि लिएर दर्ता चलान गऱ्यो, त्यसपछि अब बुझ्न आएकोहरूलाई होइन, त्यस अब बुझ्न बुझाउने, अनि त्यसपछि त्यस्तै हो, अरू पनि फाइलिङहरूदेखि लिएर दर्ता चलानहरू यस्तै यस्तै।
कार्यालयको नाम के हो?
सहरी विकास तथा भवन निर्माण विभाग, डिभिजन कार्यालय, काठमाडौँ।
हजुर, यो सरकारी कार्यालयमा हुनुहुन्छ। कति वर्ष, कति समय यो अवधि भयो यहाँ यो यसमा कार्यरत हुनुभएको?
मैले कार्य गर्दा ठ्याक्क एक वर्ष भयो।
एक वर्ष पुरा भएको छ।
हजुर, एक वर्ष पुरा भइसक्यो।
अनि यहाँ काठमाडौँमा कहाँदेखि आउनुभएको, घर चाहिँ कता?
मेरो खोटाङ जिल्ला, अनि पहिलेको काउले गाविस, हाल चाहिँ गाउँपालिका भएर जन्ते ढुङ्गा 3 भइरहेछ।
हजुर हजुर हजुर
म त्यहीँबाट आएको। अनि त्यसपछि म हाम्रै सदरमुकाम दिक्तेल बजारमा पढ्थेँ।
हजुर।
त्यसबाट पढ्दा पढ्दै म यता काठमाडौँ छिरेँ।
दिक्तेल बजारमा कहाँ, कतिमा, केमा पढ्नुहुन्थ्यो?
दिक्तेल बजारमा म बिबिएस पढ्दै थिएँ। पढ्दा पढ्दै अब यता छिर्यो, आजभोलि ग्याप भइरहेछ। त्यसलाई अब फेरि म निरन्तरता दिन्छु।
कति अगाडि छिर्नु भएको यता चाहिँ?
म भयो होला 1.5 वर्ष जति भयो।
1.5 वर्ष जति भयो काठमाडौँमा हुनुहुन्छ।
हजुर
खोटाङमा त्योभन्दा अगाडि हुनुहुन्थ्यो, पढाइ पनि पढ्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
यहाँ आइसकेपछि र उहाँ हुँदाखेरिको यो फरक चाहिँ के पाउनु भएको छ?
धेरै नै फरक छ, किनभने अब सहर र गाउँमा धेरै नै अन्तर छ। गाउँ भनेको अब विकट भयो, हरेक सेवा सुविधा छैन। र अब सहर भनेको हरेक सेवा सुविधा छ। त्यही नै हो, सेवा सुविधाकै भनौँ न होइन, त्यहीमा फरक भिन्नता छ।
अब गाउँमा त तपाईँलाई पहिल्यैदेखि चिन्दै आएका हुनुहुन्थ्यो है, सबैलाई थाहा थियो तपाईँको आनी बानी सबै कुराहरू, तपाईँले गर्न सक्ने कुराहरू, फरक क्षमताको कुराहरू। यहाँ आइसकेपछि कतिको गाह्रो साह्रो भयो यो कुराले गर्दाखेरि?
यहाँ त के भन्नु भने यो सहर पनि हो, त्यही भएर अब धेरै मान्छेको बसोबास छ, त्यही भएर यो यसमा चिनजान हुन धेरै गाह्रो छ। त्यही भएर अब गाउँ भनेको सानो भयो भनौँ न, सानो एरिया भयो र मान्छे पनि थोरै, त्यसमा अब चिनजान हुन त्यति गाह्रो थिएन।
गाह्रो पनि भयो,
हजुर, र अब यसमा त अब धेरै हो, यहाँ कसलाई कसैको वास्ता छैन, आफ्नो व्यस्ततामा कुदिरहेको हुन्छ, आफ्नो कार्यमा कुदिरहेको हुन्छ, कसैको कसैको वास्ता छैन यहाँ। त्यही भएर अब चिनजान हुन त्यस्तै अब चिनिन गाह्रो छ एकदम।
बहुत गाह्रो छ। यहाँ भाइहरू आफू मन्दिरका 4 जनालाई राख्नु भएको छ, पढाउनु भएको छ। तपाईँ दाजुभाइहरू कतिजना?
हामी सबै गरी 6 भाइ, मदेखि 2 जना दाईहरू, म मुनि 3 जना भाइहरू।
6 भाइ हुनुहुन्छ। हजुर, ए 3 जना हुनुहुन्छ।
हजुर, अनि 3 जना भाइ मसँगै छन्। त्यस्तै अर्नल ज्योति बोर्डिङ स्कुल त्यो स्कलरसिपमा हाम्रो ज्योति मिस, ज्योति केसी मिस हुनुहुन्छ, उहाँको सपोर्टबाट त्यहाँ भाइलाई चाहिँ अर्नल ज्योतिमा राखेको छ। अनि त्यहाँ होस्टेल पनि छ, ऊ आजभोलि 3 मा पढ्दैछ।
हजुर हजुर।
अनि 2 जना भाइहरू चाहिँ मसँगै छ। 2 जना भाइमा आजभोलि फर्स्ट इयर बिबिएस फर्स्ट इयर पढ्दैछ काइला भाइ, अन्तरे भनौँ न अब ऊ चाहिँ 11 पढ्दैछ।
कतिको गाह्रो भइरहेको छ? एक त काठमाडौँमा यसै पनि बाहिरबाट आइसकेपछि गाह्रो साह्रो हुन्छ बस्नको लागि, धेरै कुराहरूलाई गाह्रो हुन्छ। अझ 3 जना भाइहरूलाई पढाउनु भएको छ, यहाँ बस्नु भएको छ, काम पनि गर्दै हुनुहुन्छ। यो काम गरेकोले पुगिरहेछ?
काठमाडौँमा बस्नलाई जिउनलाई भनौँ धेरै गाह्रो छ, किनभने अब हरेक चिज पैसा नभए पाइँदैन, दुःख छ, एकदम गाह्रो छ भनौँ न। तैपनि मेन्टेन गरिरहेको छु।
अब यो जुन तपाईँको दुवै हातमा अलिकति देखिएको छ, यो कहिले देखियो? अब कुन इन्सिडेन्ट भयो, के थियो?
म जब जन्मेँ तर म दुवै हात बिनाकै जन्मेको हो।
हजुर हजुर हजुर, जन्मदादेखि।
मेरो बाइबर्थ भनौँ, मेरो जन्मजातै हो।
ए, अब यो यसरी मलाई खुलेर कुरा गर्न पनि गाह्रो लागिरहेको छ होइन, शब्दहरू चयन गर्नुपर्ने हुन्छ। यो त्यति बेला हुन्छ नि सानोमा तपाईँलाई याद भएसम्म अथवा सुनाइएसम्म चाहिँ परिवारमा जेठो माइलो पछि तपाईँ आउनुभयो है, कस्तो कुराहरू हुन्थ्यो?
हाम्रो समाज एउटा पुरानोवादी भनौँ न, संस्कारको छ होइन, त्यसले छुएको छ भनौँ न। अनि त्यही भएर पनि अब म यस्तो दुवै हात जन्मेँ होइन, त्यसपछि मेरो परिवारमा धेरै दुःख भयो। अब मलाई परिवारमा भन्दा पनि धेरै, सबैभन्दा धेरै आमालाई भयो, किनभने म यस्तो दुवै हात जन्मेँ, त्यसपछि अब ल यो यसले केही गर्न सक्दैन, यसलाई राख्नु हुँदैन, के सालनाल नै नकाटी कुनै कसैले नदेख्ने ठाउँमा राखियो भन्ने पनि शब्दहरू गरिएछ। आमाको मन, आमाले कहाँ त्यस्तो गर्न सक्नुहुन्छ र होइन, आफ्नो छोरा जे गरे पनि आमाले चाहिँ अब हरेक दुःख बाधा अडचन अडेर पनि लडेर भए पनि मलाई जोस बचाउनु भयो।
आफ्नो छोरा
म आमालाई कहिले बिर्सन पनि सक्दिनँ। आमा यस्तो होस्, मेरो जस्तै होस्।
सधैँ।
त्यही पनि धेरै भेदभाव भयो, यसले केही गर्न सक्दैन, यस्तो मान्छे जन्मिएर पनि बाँचेर पनि काम छैन भन्ने शब्दहरू धेरै प्रहार भयो होइन, आयो। त्यो त अब म सानै थिएँ, थाहा भएन। आजभोलि मम्मीले भन्नुहुन्छ, तर दुःख लाग्छ। तर मलाई केही दुःख लाग्दैन, किनभने अब उनीहरूले सोच्ने शक्ति नै त्यति थियो। अब त्यसमा दुःख नमानौँ, तर पनि म केही गर्न सक्छु, आमालाई हँसाउँछु, देश साथै आमा साथसाथै देश नेपाली आमालाई पनि म केही हँसाउन चाहन्छु।
तपाईँको यो कुरा भइरहँदा मलाई यहाँ काँडा पनि उम्रिरहेको छ। तपाईँले जुन कुराहरू गर्दै हुनुहुन्छ है, जुन कुराहरू भन्दै हुनुहुन्छ साँच्चीकै प्रेरणादायी छ। कति मान्छेहरू हुन्छन् मलाई यो पुगेन त्यो पुगेन, म गर्नको लागि बढ्दै थिएँ तर पुगेन भन्ने प्रेरणा तपाईँबाट लिनुपर्छ, म यो ठान्छु। अब गाउँघरको अलिकति कुरा गरौँ है। अब यहाँ काठमाडौँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, 1-1.5 वर्ष भइसकेको छ, बिचमा जानुभयो?
म गएँ, दसैँमा गएँ, अनि फेरि फर्केर आइरहेको छु। अब सम्भव टाइम मिलेन भने फेरि दसैँमा जान्छु।
अब फेरि अब 2 महिना जति छ, 2 महिना दसैँ छ, दसैँमा जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
दसैँमा गइसकेपछि के गर्ने सोचमा हुनुहुन्छ सुरुमा?
दसैँमा गएपछि अब त्यही हो, सबैभन्दा आफन्तजनहरूलाई भेट्ने, त्यही हो। अब सबैभरि भेटघाटकै खासमा दसैँ भनेको वर्षौँ वर्षौँदेखि छुट्टिएर रहेको आफन्तजनहरूसँग भेट्ने एउटा मौका पनि हो होइन। त्यस्तै हो, आफन्तजनसँग भेटिन्छ, अब राम्रो राम्रो गरिन्छ, त्यस्तै मिलेछ भने राम्रो कार्यक्रमहरू गरिन्छ, त्यही त। हजुर।
दसैँ भनिसकेपछि तपाईँलाई सम्झना के आउँछ? जस्तै कार्यक्रमहरू राम्रो राम्रा हुन्छन्, पहिलाका सम्झना, अहिले 24 वर्ष पुगिसक्नु भएको छ, लक्का जवान हुनुहुन्छ है, के आउँछ सम्झना सानसानाको?
दसैँ भन्ने बित्तिकै त सानो सानोमा चाहिँ नयाँ लुगा लाउनु पाउने। अब आजभोलि जस्तो पहिले लुगाहरूको त्यति धेरै हुन्थेन होइन, त्यति लाउन पनि पाइन्थेन भनौँ न गाउँको समाजमा। त्यही पनि अब म भनेको एउटा आर्थिक न्यून परिवारको मान्छे होइन, भएको परिवारको मान्छे, त्यही भएर पनि अब दसैँमा चाहिँ ल अब दसैँ आउँदैछ, अब चाहिँ नयाँ लुगा लाउन पाइन्छ, त्यस्तै हो।
अब चाहिँ लुगा लाउनु पाइन्छ।
अब पिङ खेल्न पाइन्छ, धेरै रमाइलो हुन्थ्यो। अब पहिलेको र अहिले आजभोलि त तर गाउँमा मान्छे नै छैन, त्यति रमाइलो हुन्न। म बालापन हुँदा चाहिँ दसैँ एकदम रमाइलो हुन्थ्यो।
अघि पनि कुरा जोड्नु भएको थियो, आजकल सबै युवाहरू बाहिर हुनुहुन्छ, तपाईँको दाईहरू पनि बाहिर हुनुहुन्छ, भाइहरू पनि बाहिर हुनुहुन्छ, गाउँमा बुबा आमा मात्र हुनुहुन्छ, गाउँ नै बुबा आमाले मात्र भरिएको अहिले मात्र छ होइन, त्यो भन्नुभएको थियो। किन अब तपाईँको परिवारमा मात्र हो अथवा सबैमा त्यस्तो हुन्छ, कस्तो छ अहिले गाउँको स्थिति?
मेरो मात्रै होइन, यो नेपालको गाउँ सबै पहाडी गाउँ यस ठाउँहरूमा चाहिँ सबै युवाहरू के अरे विदेशतिरदेखि पलायन भएदेखि लिएर सहरतिर झर्ने सबैलाई सेवा सुविधाको खोजीमा, आफ्नो लाइफको खोजीमा गाउँ छोडेर गइसकेको छ। र गाउँको स्थिति हेर्नुपर्ने भने बाटोघारीमा सबै बारीहरूमा सबै अन्न उब्जाउने ठाउँहरूमा आजभोलि झारपात र रुखहरू मात्रै देख्न सकिन्छ। यो चाहिँ मुख्य के भयो किनभने हाम्रो रोजगारी नभएरै हुनसक्छ यो चाहिँ। धेरै जस्तो विदेश पलायन भएको छ युवाहरू।
त्यस्तै छ।
अनि घरतिरको कुरा जोडिरहेको थिएँ अघि, घरतिर पहिला सानोमा के के गर्नुहुन्थ्यो?
म सानोमा गर्ने कामहरू म देखि लिएर खाना पकाउने होइन, घरहरू सफा गर्ने, अनि त्यसपछि बाख्रा चराउने, बस्तु चराउने, अनि देखि लिएर त्यो के अरे पत्कर सोहोर्नु जाने, डोको बोकेर, अनि सबै गर्थेँ। अनि पानीहरू भर्ने सबै काम म गर्न सक्छु, किनकि म चाहिँ मलाई दैनिक जीवनमा आइपर्ने काम सबै गर्न सक्छु। मलाई त्यस्तो र अरूको भरमा पनि मैले बाँच्नु पर्दैन, म आफै गर्न सक्छु मेरो लागि।
यो प्रेरणा हुन्छ नि तपाईँलाई कहाँबाट आउँछ? अब मान्छेहरू म सोचिरहेको हुन्छु होइन, फ्रस्ट्रेट छन् अझ अहिलेका जुन युवाहरू छन्, +2 पढ्दै गरेका, मास्टर्स पढ्दै गरेका होइन, सबैलाई त नभनौँ होइन, तर पनि यो जुन मोटिभेसन लिनुहुन्छ तपाईँले, यो प्रेरणा लिनुहुन्छ, म झुक्दिनँ, म उठ्छु, म बढ्छु भनेर, कहाँबाट आउँछ?
यो मनैबाट लिनुपर्ने कुरा हो। यो भनेको सोच गर्नुपर्छ, आर्ट गर्नुपर्छ, निरन्तरता दिनुपर्छ, सफल भइन्छ। त्यही हो, आफै मनैबाट सोचिन्छ, आँटिन्छ, त्यही छ।
कुनै त्यस्तो क्षण भयो अब 24 वर्षसम्मको यो अनवरत यात्रा है, किन सानैदेखि यो उसमा हुनुहुन्थ्यो, त्यो बेला अलिक गाह्रो मनमा चस्स भिजेको केही कुराले, अब त्यो सानोको कुरा त छुट्टै भयो, पछि बुझेपछि
त्यस्तै हो। अब म पनि त्यस्तो दुःख लागेको कुराहरू भनेको आफ्नो साथीभाइदेखि लिएर ठाउँमा त यस्तो मान्छे हो, त केही गर्नु सक्दैनस् भन्ने चाहिँ अलिकति हेलाहरू हुने हुन्थ्यो। त्यस्तै हो, त्यहीमा दुःख लागेको, नत्र अरू त खासै दुःख लाग्दैन।
अरू चाहिँ केही पनि लागेको छ।
हजुर हजुर।
सानोमा के हुन्थ्यो तपाईँको सपना हुन्छ नि, म ठुलो भनेर ठुलो भइसकेपछि यस्तो बन्छु, स्कुल पढ्दै गर्दा अझ विशेष गरी 10 कक्षासम्म चाहिँ पढ्दै गर्दाखेरि के बन्ने त भन्ने कुराहरू हुन्छ, के बन्छु भन्ने सपना हुन्थ्यो त्यतिखेर?
म चाहिँ सानैबाट म धेरै दुःख पाएको हो। अनि अब डिसेबल भन्यो भने त अपाङ्गता भएका व्यक्तिहरूलाई अझै पनि थिचिएको छ होइन, अब माथि उठ्नु सकेको छैन। म जस्तो दुःख नहोस्, उनीहरूको लागि म पनि केही गरौँ भन्ने लागिरहेको छ। तैपनि आजसम्म मैले गर्न सकेको छैन, त्यहीमा दुःख लाग्छ। तर म गर्छु। अब धेरै छ, भर्खर ठाउँहरू सोचिरहेको छु। यो पनि मेरो मात्रैले हुँदैन, यहाँ हरेकको साथ अनि सहयोग चाहिँ चाहिन्छ।
गर्नुहुन्छ। अब स्टेपहरू के के गर्दै हुनुहुन्छ? जस्तै यसको लागि पनि प्लानिङ होला, मान्छेहरू जुटाउने क्रममा होला है, यो काम केही छ यसो चाल्नु भएको कुराहरू
आजभोलिसम्म छैन, तर अब म गर्छु, सोच बनाउँदैछु।
सोच चाहिँ बनाउनु भएको छ?
हजुर।
अनि 24 वर्षको हुनुभयो, विवाह गर्नुभयो?
छैन, म अनम्यारिड हो।
अनम्यारिड हुनुहुन्छ।
हजुर।
अनि दाजुहरूले चाहिँ गर्नुभयो कि
छैन, हाम्रो दाजुभाइमा कसैले गरेको छैन।
कसैले पनि गर्नुभएको छ?
हजुर।
अनि विवाह कहिले गर्ने त?
त्यो विवाह म आज गर्छु भनेर हुँदैन, त्यो त लगन जुड्नुपर्छ है, लगन जुडेपछि नै हुन्छ होला।
लेखेर आउनु पर्ने हुन्छ, लगन जोड्नु। पक्का। अब यो कुरा जोडिरहँदाखेरि भाइहरूलाई सम्हालिरहँदाखेरि है, दाईहरू उतापट्टि हुनुहुन्छ, तपाईँले यहाँ काम पनि गर्दै हुनुहुन्छ, घरतिर कहिलेकाहीँ जानुहुन्छ? दसैँको टाइममा जानुभयो अघिल्लोचोटि, अहिले दसैँमा जाँदै हुनुहुन्छ। देशको स्थिति देख्नुहुन्छ नि, कस्तो लाग्छ? यो काम गर्नको लागि आफ्नो ठाउँबाट काठमाडौँमा आउनु परेको छ, आफ्नै ठाउँमा हुनुलाई नेपाल नै हो, तर नेपालभन्दा बाहिर गइएको छ है, कसरी निहाल्नु भएको छ यो कुरालाई चाहिँ?
यसमा के भन्छु भने म हाम्रो नेपालमा चाहिँ यो जसको पावर छ, जसको मान्छे छ, उसले मात्रै यो नेपालमा काम पाउने हो। अनि त्यसपछि जोसँग योग्यता छ तर पनि उसँग पावर छैन र पैसा छैन भने उसले काम पाउँदैन। यस्तै छ नेपालको स्थिति यो चाहिँ। र नेपालमा चाहिँ त्यस्तो चाहिँ नहुनुहोस्, सबैले, सबै जनता एउटै हो, सबैलाई समान हेरिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँ काम गरिरहँदाखेरि चाहिँ मैले जस्तै कार्यालयमा आउनुहुन्छ, उ गर्नुहुन्छ, दुःखको कुराहरू पहिलाको कुराहरू हुन्थ्यो होला नि, यहाँ आइसकेपछि चाहिँ अलिक दुःख हुने कुराहरू के के हुन्छन्? हजुर,
कार्यालयमा खासै त्यस्तो दुःख छैन। अब सबैको अनि सरहरूको धेरै सबैको साथ छ, माया छ। सरहरूले अब नजानेको कामहरू सिकाउनुहुन्छ होइन, त्यस्तो दुःख छैन, त्यस्तै दुःख छैन, सजिलै छ।
हजुर हजुर, सजिलै छ। कता बस्नुहुन्छ यहाँ चाहिँ?
म ललितपुरको लगनखेल।
लगनखेलमा बस्नुहुन्छ।
हजुर।
यहाँ आउन जानलाई चाहिँ के अब साधन हुन्छ अथवा उहाँहरूले कार्यालयबाटै प्रदान हुन्छ के हुन्छ?
कार्यालयको छैन, जस एउटा मन्त्रालयको जान्छ, स्थानीय विकास मन्त्रालय भन्ने, त्यसमा म आउने जाने गर्छु।
हजुर हजुर। ए, उहाँहरूले नै जस मिलाइदिनु भएको छ, त्यो चाहिँ आउन जानलाई प्रब्लम भएन।
हजुर हजुर
अब पढाइ उता ब्याचलर्स सकेर के अरे ब्याचलर्स सुरु गरेपछि यतापट्टि आउनुभयो है, यहाँ आएपछि त सुचारू गर्नुभएको छ कि के छ?
हजुर हजुर। छैन, अब म यसलाई केही कारणवशले गर्दाखेरि त्यसलाई म निरन्तरता दिन सकेको छैन। अब त्यसलाई पनि म धेरै हरेक मेरो योजनाहरूलाई म निरन्तरता दिन्छु।
त्यो निरन्तरता पनि दिनुहुन्छ।
हजुर।
अब धेरै कुराहरू हुन सक्छन् होइन, तपाईँको यति कुरामै धेरै कुरा निक्लिसकेको छ। तपाईँले अगाडि जे गर्न खोज्नु भएको छ, सोच बनाउनु भएको छ, त्यसलाई शुभकामना दिन चाहन्छु। र मोबाइल पनि यहाँ जस अघि फोन उठाउँदाखेरि पनि मैले कसरी उठाउनुहुन्छ होला भनेर गरेको थिएँ, त्यहाँ देखाइएको हामीले अघि देखाउनु भयो पनि अब कसरी उठाउनुहुन्छ, कसरी गर्नुहुन्छ, सहज हुन्छ। आजकल कतिको गाह्रो हुन्छ यस्तो कार्यहरू गर्न चाहिँ? सुरु सुरुमा त गाह्रो हुन्थ्यो होला।
म भनेको के भने जन्मजात यस्तै भएको, बाई बर्थ जन्मजात हुनेहरूलाई केही गाह्रो हुँदैन। प्र्याक्टिस हो सबैभन्दा ठुलो कुरा, मान्छेको अभ्यास हो। अभ्यासले मान्छेलाई पर्फेक्ट बनाउँछ भनौँ न, पूर्ण बनाउँछ। म भनेको बच्चैदेखि अब त्यो सबै गरेको हुनाले मलाई त्यस्तो अप्ठ्यारो चाहिँ फिलै हुँदैन, त्यही भएर मलाई सहजै छ।
सहजै छ।
हजुर।
अन्त्यमा हामी कार्यक्रममा छौँ है, जतिले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ, कुराहरू सुन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
समस्त स्रोत दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने देश विदेश तथा सम्पूर्ण ठाउँमा रहेका नेपालीहरूलाई, जनहरूलाई यो म जस्तो अपाङ्गता भएको व्यक्तिहरूलाई हेला नगरौँ, दया होइन उहाँहरूलाई अवसर दिउँ। अवसर दियो भने हरेक काम गर्न सकिन्छ। र जहिले पनि यो अपाङ्गता भएको व्यक्तिहरूलाई हेयको दृष्टिमा हेरिन्छ, त्यो दृष्टि परिवर्तन गरौँ, उनीहरूलाई सम्मान गर्न सिकौँ र उनीहरूलाई अवसर दिलाउँ, हरेक ठाउँमा प्रोत्साहन गरौँ र उनीहरूलाई जे छ सिप क्षमता, उनीहरूको सिप क्षमता अनि योग्यता अनुसार उनीहरूलाई सेवा दिउँ अथवा सुविधा दिउँ, नत्र रोजगार अवसर प्रदान गर्नुपर्छ। यही नै भन्छु।
हवस् त, तपाईँको अब कार्यालयको समय थियो, बिचको समय हामी 1 घन्टा निकालेर हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, thank you. तपाईँहरूले पनि मलाई देश विदेशसम्म पुर्याउनको लागि सहयोग गर्नुभयो, त्यसमा म अझ तपाईँलाई धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु। एउटा मान्छेलाई चिनाउने र लुकेको प्रतिभाहरू यस्तो ओझेल भएको मान्छेहरूलाई एउटा मिडियाले सम्पूर्ण देश विदेशमा चिनाउने हुँदा म तपाईँहरूलाई सर्वप्रथम त अझै म हृदयबाट नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।